टिओबीलाई राजधानी दियो। तिनीहरू पछि अपारदर्शी, गोप्य, नखुलेको सहयोगमा 2063 82 सालको भदौ 22-23 गते परिघटना भयो, घटनाहरू भयो, दुर्घटनाहरू भयो। त्यो एक किसिमले भन्यो भने हाम्रो देशको सुरक्षा निकायले राजनीतिक षड्यन्त्रलाई सहयोग गरेन। उनीहरूको असहयोगको आधारमा अघिल्लो दिन 20 जना काठमाडौँ र बाहिर मारिए, भोलिपल्ट प्रतिक्रियाको नाउँमा 50 जना थप मारिए र लगभग 92-93 अरब जति ठुल्ठुला संरचनाहरू तोडफोड आचरी भए, आपराधिक कामहरू भए। त्यसलाई सत्ता परिवर्तन भयो। त्यही यो एक किसिमको विशेष किसिमको त्यो राज्य विप्लव हो, विशेष किसिमको सेनाको सहयोगमा होइन, सेनाको असहयोगमा भयो, विशेष किसिमको। सबै ठाउँमा दैत्य दानव पनि एउटै रूप लिएर आउँदैन, अलिक विभिन्न रूपमा आउँछ। नेपालमा विशेष रूप लिएर आयो र सत्ता परिवर्तन भयो। अब जनता विद्रोहीको रूपमा भाग्ने, 7 सालमा पनि विदेशीले सहयोग गरेको हो, 46 सालमा पनि विदेशीले सहयोग गरेको, इन्डिया र युरोपियनहरूले। 73 सालमा पनि, 72, 62, 63 सालमा पनि विदेशीहरूले इन्डिया, युरोप, अमेरिकाले सहयोग गरेको, तर उनीहरूका सहयोगहरू वैध थिए, पारदर्शी। यो अपारदर्शी सहयोग भयो। र मैले यो आरोप लगाएको होइन, मैले युट्युबमा हेरेँ 23 गते एउटा केटो पानी बाँड्दै थियो, को हो भने सुदन गुरुङ भन्ने, उसको बोलीबाटै मैले सुने, तपाईँ को? म सहयोगी स्वयंसेवकको पानी बाँड्न हिँडेको। भोलि पर्सिदेखि त मन्त्री बाँड्न सुरु गर्यो। अनि यो टिओबी भनेको के छ? टिबेटन ओरिजिनल ब्लड, खाँटी तिब्बती वंशज। अनि यो यसको पुच्छर सम्बन्धी मैले भने काठमाडौँ टिचर्नी लाग्छ, टिचर्नी कसरी छ भन्दा त्यस्तो उल्टो खुट्टो भएको त्यस्तो भाग्ने आयो भने उसको झुक्किएर उसको कपडामा डोरी बाँध्नु, त्यसो भए गोल धागो भन्ने चाहिँ त्यो बाँध्दैन। अनि त्यो गएपछि त्यो पछाडि गएपछि उसको चिहानमा पुगिन्छ, त्यसलाई भेटेपछि त्यहाँ केही हड्डी सड्डीमा बाँधियो भने त्यसलाई चाहिँ पोलिदियो भनेदेखि आउँदैन भन्ने जस्तै। अब टिओबीलाई पछ्याउँदै जाने भने हामी कहाँ आउँछौँ? धर्मशाला भाग्छौँ, जहाँ फ्री टिबेटको निम्ति लड्ने दलाई लामाको सरकार छ। अझ अगाडि बढ्ने हो भने दिल्लीमा पुग्छ, जुन दिल्लीले त्यो धर्मशाला भाग्सुमा फ्री टिबेटको राजधानी दियो। अझ अगाडि जाने भने हामी पुग्छौँ वासिङटन। त्यो टिओबी यो त्यो सरकारको सबै बजेट अमेरिकाले दिन्छ। यो मेरो कथेको कुरो आरोप होइन, तपाईँ गुगलबाट पढ्नु। त्यो वास्तवमा त्यो आन्दोलनमा अपारदर्शी ढङ्गले के देखिन्छ भने टिओबीबाट पछ्याउँदै जाने हो भने हामी त्यो आन्दोलनमा इन्डिया पनि मिसिएको देखिन्छ, अमेरिका पनि मिसिएको देखिन्छ। तर यिनीहरूको सहयोग अपारदर्शी थियो, अवैधानिक थियो, जालसाजीपूर्ण थियो। जालसाजीपूर्ण थियो, झुकियाएको थियो। तर वास्तवमा मैले यस प्रकारले चाहिँ पछिल्लो टाइममा जुन प्रक्रम यसमा 7 साल, 46 साल, 63 सालमा पनि विदेशीको सहयोगमा आन्दोलन भए पनि उनीहरूको सहयोग उपस्थिति वैध र पारदर्शी थियो, यो थिएन। उनीहरूले पनि त्यसपछि मैले अघि नै भने 46 सालपछिका आन्दोलनमा जे जति खराब कुराहरू आए, मैले अघि भने जसलाई दलहरूले अघि बढाएर दलहरू नै देशको डेमोक्रेसी ल्याउने नाउँमा देशको अधिकार बिक्री गर्नेमा दलहरू नै जिम्मेदार छ। म पनि लागेर बनाएको एमाले जिम्मेदार छ। अब हाम्रो त्यो नजिक भएको उहाँ त वकिल मान्छे हो, उहाँको नजिक रहेको पार्टी, दिनेशजीको नजिक रहेको पार्टी त्यो पनि जिम्मेदार छ। र पछि 52 सालदेखि 46 सालको आन्दोलनले नपुगेर 52 सालदेखि सशस्त्र आन्दोलन गरेर जनगणतन्त्र ल्याउँछु भन्ने प्रचण्डहरू पनि सामेल छ। यस प्रकारले दलहरूको जुन गलत जुन देशलाई कमजोर बनाए, जनताको समस्या हल गरेनन्, असन्तुष्टि आयो, त्यसलाई हामीले प्रयोग गर्न खोज्दा हामीले सकेनौँ। अनि त्यो अघि भनेको चाहिँ अपारदर्शी, त्यसको सङ्केत भनेको टिओबी, भने यति भन्छ टिओबीहरूले त्यसलाई प्रयोग गर्छ। र अहिले एउटा विशिष्ट किसिमको राज्य विप्लवबाट सुशीलाको सरकार संविधानलाई तोडताड गरेर त्यसलाई दलहरूले विरोध गर्ने आँटै गरेन। चुनावको पछि नाटक भयो, डेमोक्रेसीमा चुनाव ठुलो, बहुदलपछि ठुलो चुनाव होइन त, बहुदलपछि चुनाव हो, चुनाव भएपछि second to the parliamentary system अथवा second to the multiparty system. अब त्यो क्रममा अब एउटा विभिन्न चमत्कारले एउटा दलले 182 सिट ल्यायो, 84 लाख ल्याउँथ्यो। हो, यस्तो ढङ्गको जुन परिवर्तन यसको निम्ति हामीले समीक्षा गऱ्यौँ र यसको निम्ति चाहिँ हामीले के बुझ्यौँ भने यो त्यो परिघटनाको जम्मै दोष चाहिँ दलहरूको होइन, तर मूल दोष दलहरूको हो, जम्मै होइन। अनि अर्को दोष भनेको तिनी ट्युबै मार्काका बाह्य शक्तिहरू, त्यसलाई मैले किन भन्दा त्यो प्रश्न भयो हो, यसलाई हामीले विषय गऱ्यौँ। अर्को हाम्रो दीर्घकालीन भने प्रोट्र्याक्टेड केही कारणहरू, दीर्घकालिक कारणहरू, त्यसलाई पनि अलिक म नजाउँ, त्यसले अलिक लामो हुने भयो, मैले छुट्याउने सूचना पाइसकेँ होइन। त्यस कारण म त हाम्रा केही कारणहरू हामीले 7 सालदेखि नै हाम्रो मुलुकको क्रान्तिलाई बुझेनौँ। सबभन्दा पहिलो के भने 7 सालको परिवर्तनपछि नेपालका पोलिटिकल पार्टीले गम्भीरतापूर्वक समीक्षा गर्नु पर्थ्यो र हाम्रो त्यस बेलाका नेताहरू, यसका कम्युनिस्ट पार्टीका नेता पुष्पलाल मनमोहन सपुराहरू हुँदा हुँदै, काङ्ग्रेस पार्टीका नेता बिपी ठाकुर गान्धीहरू हुँदा हुँदै, उहाँहरूकै आँखा अगाडि भारतमा कश्मीरलाई इन्डियामा मिलाउनु खोजेर पहिले कश्मीरको राजालाई एब्डिकेट गराएर, मैले सुनिहालेँ, एब्डिकेट गराएर मात्रै कश्मीर इन्डियामा मिल्यो। जुनागढलाई इन्डियामा मिलाउनुको अगाडि त्यो जुनागढको सुल्तानलाई एब्डिकेट गराएपछि उसलाई फिर्ता गरेर लखेर वल्लभभाइ पटेलले लखेपछि मात्रै हैदराबादको निजाम त्यो राजा जस्तो उसलाई पनि प्लेन क्लोथ आर्मीले ठोकठाक गरेर हटाएपछि मात्रै हैदराबाद मिल्यो। त्यस बेलै हाम्रा नेताहरूले के बुझ्नु पर्थ्यो भने नेपाल चाहिँ एउटा स्वतन्त्र सार्वभौम मुलुक राख्ने हो भने यदि भारतमा जसरी नै नेपालबाट राजा हटाउने हो भने भारत पनि कश्मीर हुन्छ, भारत पनि जुनागढ हुन्छ, हैदराबाद हुन्छ भनेर हाम्रा नेता पुष्पलालले बुझ्नु पर्थ्यो, डेमोक्रेटिक नेता बिपीले पनि बुझ्नु पर्थ्यो। तर उहाँले बुझ्न सक्नु भएन। म दोष दिन्न, किनभने भारतीय अधिकांश राज्यमा पुग्ने नेता उहाँका अब यो अनुचित शब्द जस्तो लाग्यो, लङ्गौटी आयाहरू सबै जेल बसेका उनीहरूले कसरी खाइदेलान् भन्ने नभएकोले उनीहरूले बुझेनन्। र त्यसपछि हामीले 7 सालको समीक्षा गरेर देशलाई स्वतन्त्र राख्ने हो भने संविधानभित्रको राजा र बुद्धि भएका विवेक सम्मत कार्यक्रम भएका दलहरू मिलेर मात्रै देशलाई चाहिँ सही मार्गमा लान सकिन्छ भन्ने हामीले त्यो नीति लिएको भए अहिले आएर देश यो गतिमा पुग्ने थिएन। हामी नेपाली कम्युनिस्टहरू इन्डियन कम्युनिस्टबाट प्रभावित भयौँ। भारतमा 555वटा राजा राजवाडाको विरोधमा विरोध गर्नु इन्डियन कम्युनिस्टको काम थियो, त्यो हामीलाई पर्यो। भारतीय सोसलिस्ट पनि त्यही बुद्धिमा थिए, भारतीय डेमोक्रेट पनि त्यही बुद्धिमा थिए। उनीहरू पनि अब राजाप्रतिको त्यस्तो विरोध त्यहाँ कायम थियो र हामीले हाम्रो देशको विशेषता अनुसार आफ्नो सिद्धान्तलाई, मार्क्सवादलाई, सोसल डेमोक्रेटिक सोसलिजमलाई अथवा प्रजातन्त्रलाई हामीले हाम्रो देशको आवश्यकता अनुसार राजा राष्ट्रको देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई जोगाउनको निम्ति राजासँग संवाद र सहकार्य लामो दीर्घकालीन गर्ने नीति लिएको भए अहिलेसम्म, अहिले जुन पछि त्यसपछि 17 साल भयो सायद हुँदैन थियो होला, 46 साल भयो सायद हुँदैन थियो होला, 63 साल भयो हुँदैन थियो होला, नेपालको राजनीतिले अर्कै आयाम लिन्थ्यो। त्यो कुरा गर्दा छैन, यो हामीले समीक्षा गऱ्यौँ। अब लास्टमा मैले एउटा कुरा त भन्नै पर्यो, यो अरू कुराहरूमा जे जति कुराहरू बालेनले जे गरे एकदम गलत कुरा गरे, मैले व्याख्या गर्दिनँ। उनले चाहिँ असंसदीय मात्रै होइन, अमर्यादित मात्रै होइन, आत्मघाती मात्रै होइन, राष्ट्रघाती नै कुरा हो कि हामीले पनि भारतको सीमा जमिन भूमि मिचेका छौँ भनेर कुबुद्धि हो। अब उहाँले अघि भनिसक्नुभयो दिनेशजीले, संसदमा आएर माफी माग्नु, डिलिट गर्नुपर्छ त्यसलाई, ताकि हामीले मुख देखाउन सकौँ, कसैले त्यसलाई कोट गरेर तिम्रो प्रधानमन्त्रीले यसो भनेको थियो भन्न नसकोस्, होइन? एउटा त्यो कुरा। अर्को भन्नु न, सुदन जसरी फेरि गृहमन्त्रीमा आएका छन्, उनको त एउटा केही कुनै उनीहरू सरकारले आयोग गठित गरेका आयोगले उसलाई जाँचबुझ गरेर एउटा केही रिपोर्ट बनायो, त्यो न सार्वजनिक छ न त्यो अभियोजनकारी सम्पत्ति शुद्धिकरण समितिलाई दिएको छ। त्यसले नै त्यसलाई के गर्ने, यो उनीहरूले जुन ढङ्गले यी कुराहरू आए यी गलत छन् र अहिले सरकारले यो जुन परिवर्तनपछि केही एक दुईवटा कुरा राम्रो पनि होलान्, तर अधिकांश कुरा चाहिँ हाम्रो परराष्ट्र नीति कुन ढङ्गले अगाडि जाने हो, कुन ढङ्गले चाहिँ देशले स्वतन्त्रता सार्वभौमसत्ता जगाउने हो, त्यो कुरामा ध्यान दिनु। र लास्ट एउटै कुरा हाम्रो बुद्धिजीले भन्नुभयो, हाम्रो विदेश नीति रिक्यालिब्रेट पुनर्निर्माण गर्न थालेको मेरो विचारमा 2046 सालदेखि हो। 46 सालसम्ममा नेपालका राजा, नेपालका जनप्रतिनिधिले नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो, यो असंलग्न नीति लिनुपर्छ, यो तीन भारतको बिचमा, भारत अमेरिका सोभियत सङ्घको बिचमा तटस्थ हुनुपर्छ। यो हाम्रो मूलनीति हो। अहिले पनि त्यही नीति हामीले लिनुपर्ने। हामी दल आएपछि त त्यो नीतिलाई गलत ढङ्गले रिक्यालिब्रेट गर्न हामी लाग्यौँ र 2079 सालको असार 9 गते हामीले अन्तर्राष्ट्रिय बोझको कुरा नमानिकन त्यो क्यालिब्रेसनलाई अघि बढाएनौँ, हामीले रोक्यौँ, एसपिपी आउन दिएनौँ। हामीले टोटल्ली हामीलाई युक्रेन बनाउने बाटोमा जुन गइरहेको थियो हामीले रोकेपछि त्यसको प्रतिफल हो। त्यहाँ अहिले तपाईँहरूले पनि विश्व बदलिएको छ, अमेरिकाको तुती घट्दैछ, विश्वमा नयाँ नयाँ शक्तिहरू आएका छन्, चिन छ, रुस छ, अरू दक्षिण अफ्रिकाहरू उनीहरू आएका छन्, धेरै भिन्न यी शक्तिहरू आएका छन् र विश्वमा एक रहेको नभएर बहुध्रुवीय बहुपक्षीयता बढिरहेको छ र यो बहुध्रुवीय र बहुपक्षीयताको पक्ष लिनेहरू जो जो हुन् ती हाम्रो स्वतन्त्रता सार्वभौमताका पक्षधर हुन्। चिन पनि हो। तपाईँ बुद्धिजीसँग म त्यसमा अलिकति डिफर गर्छु। हामीले चिनको सिस्टम ल्याउँ भनेको होइन, उनले जिएसआई अगाडि ल्याए, त्यो ल्याउने त्यो ठिकै होस् या बेठिक होस्, केपी ओलीले एकचोटि पनि यहाँ बहस नगराइकन जुन पास गरायो त्यो गलत कुरा हो, बहस गराउनु पर्छ होइन, त्यो महत्त्वपूर्ण छ। त्यही कारण यस्ता कुराहरू जुन भएका छन् होइन, देशमा चाहिँ गलत दिशामा अगाडि बढ्न प्रयत्न भइरहेको छ। अब सबै अपारदर्शी कुराहरूलाई बुझ्दै गलत कुराहरूलाई पत्तो लगाउँदै त्यसको विरोध गर्दै देशलाई स्वतन्त्र सार्वभौम अखण्डित र असंलग्न दिशामै नै अघि लानुपर्छ, शान्ति र विकासकै दिशामा अघि लानुपर्छ, गल्ती कमजोरीलाई सच्याउँदै अघि लानुपर्छ। सबै दलहरूले आफ्नो गल्ती 77 वर्षको गल्ती भनौँ न, 7 सालदेखिको ती गल्तीलाई नसच्याइन्जेल पुराना दलहरू फेरि रिजेनेरेट हुन सक्दैनन् र नयाँ शक्ति राजनीतिक शक्ति रिजेनेरेट नभइकन देश अगाडि बढ्न सक्दैन। अहिले लास्टमा चाहिँ आज मैले पढेँ, अब 55 वर्षको र 30 वर्षको प्रावधान ल्याउँदाखेरि लगाउँदाखेरि 10,000 जान्छन् कर्मचारी, त्यसपछि पुरानै तरिकाले 2,211 जना जान्छ, 12,000सम्म जान्छ। यी सबै पुराना मान्छेलाई हटाएपछि मात्रै नयाँको दिमाग घुट्न सक्छ क्या, नयाँको दिमाग। अब अहिलेको यो त मानव अधिकार विरोधी पनि हो, किनभने जुन एग्रिमेन्ट गरेर ती भन्न पहिले ती 10,000को मानिसहरू छन् कि त उनीहरूलाई गोल्डन ह्यान्डसेक गरेर स्वेच्छाले जान दिनु पर्यो, होइन भने कानुन गरेर भन्छ भने यसको विरुद्धमा निजामती क्षेत्रको विद्रोह हुन्छ, यो गलत कदम हो। अब मैले पेट्दै पेट्दै भए पनि यति कुरा भने, सुनिदिनु भयो, रेकर्ड गरिदिनु होला, तपाईँहरूले यसलाई प्रचार गरिदिनुहुन्छ, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
मैले।
Thank you.